के बेइज्जतै भयो नगरौँ sir. Sir please, I'm so sorry.
जेनजीको माग र मर्मको भावना कदर गर्न नसक्ने प्रधान हामीले के काम गर्छ? प्रधानमन्त्रीको अब राजीनामा चाहियो, किनकि प्रधानमन्त्रीको प्रेसर लगाएर हामीलाई चाहिँ यहाँ झुकाएर ल्याउनु भयो अनि प्रधानमन्त्रीलाई भगाउनु भयो।
सेफ्टीको कारण हुन सक्छ नि त।
सेफ्टीको कारण के हामी चाहिँ बन्दुक लिएर आछौँ कि हामी यतिकै आछौँ नि?
व्यस्तताले गर्दाखेरि भेट्नु मान्नु भएन होला। जेनजीलाई उहाँले भेटिरहनु भएको छ, सबै किसिमको जेनजीहरूलाई भेटिरहनु भएको छ। आज चाहिँ भेट्नु भएन होला, व्यस्त हुनुहुन्छ होला। त्यो कुरा के हो त्यो मलाई पनि थाहा छैन, होइन? हो, थाहा नभएको कुरा मैले ढाँट्दिनँ क्या, थाहा भएको भए थाहा हुन्छ छ भन्ने हुन्थ्यो। अब जहाँसम्म अब स्वकीय सचिवको कुराहरू हुन्छ, उहाँहरूको के कुरा हो व्यक्तिगत, यो प्रधानमन्त्रीज्यूलाई थाहा हुने कुरा हो। यसको जवाफ चाहिँ प्रधानमन्त्रीज्यूलाई थाहा होला। अब रजगज भनेको केमा रजगज गर्यो त्यो कुरा चाहिँ मलाई थाहा छैन अहिले। अब जेनजीहरूले नै भविष्यमा चाहिँ देश चलाउने हो, त्यसैले अहिलेदेखि नै सिक्दै जानुहोस्, राम्रोसँग ढङ्ग ल्याउनुहोस्। अब कहिले कहिले सिक्दै जाँदाखेरि कहिले कहिले गल्ती पनि हुन्छ, बिराइन्छ पनि होइन। बिराउनु भनेको ठुलो कुरा होइन, तर काम गर्न चाहिँ नछोड्नुहोस्।
प्रधानमन्त्री कार्यालयमा जेनजीहरूले हङ्गामा गरेका छन्। प्रधानमन्त्रीलाई भेट्ने भनेर भित्रदेखि बाहिर गएका जेनजीहरूलाई प्रधानमन्त्रीले भेट नदिएर एउटा कोठामा राखेर अनि प्रधानमन्त्री निस्केर गएपछि भित्र नै हङ्गामा भएको छ। यहाँ प्रहरी र जेनजीहरूबीच भनाभैरो भइरहेको छ।
ढङ्ग त मेरो पनि पुग्दैन, कहिल्यै नगरेको काम कसैको पनि पुग्दैन के। त्यस कारणले जस्तो म अहिले मन्त्री भएको छु, मेरो मन्त्री भएको पनि मैले कहिल्यै नगरेको काम भएको हुनाले कुनै ढङ्ग पुग्यो होला, कुनै पुगेन होला। जेनजीहरूले पनि यसो आन्दोलन गरेर नयाँ व्यवस्था, नयाँ परिवर्तनको कुराहरू देश कसरी चलाउने भन्ने सिक्दैछन्। सबैको ढङ्ग एकैचोटि पुग्दैन, ढङ्ग पुगेको छैन, कोही पुग्छ कोही पुग्दैन, त्यस कारणले सिक्दै जानुहोस्।
जेनजीको सरकार होइन। हामी आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनका लागि हामी आज यो प्रधानमन्त्री कार्यालयबाट बिहानैबाट आएका छौँ। तर प्रधानमन्त्रीका प्रेस संयोजकले प्रधानमन्त्रीलाई भेटाउँछु भनेर हामी 10 जना प्रतिनिधिलाई भित्र बोलाउनु भयो, तर अर्को ठाउँबाट प्रधानमन्त्रीलाई भगाउनु भयो। त्यो भए हुनाले यो सरकार सरासर दलालको सरकार हो, जेनजीको सरकार होइन। आज जेनजीको रगतमा बनेको यो सुशीला कार्कीको सरकारले आज जेनजीका मागहरूलाई व्यवस्था गरेर नजरअन्दाज गरेर आज जेनजी आन्दोलनलाई हाइज्याक गर्ने काम गरिरहेको छ।
गुनासो अहिले नै पुरा गर्ने सबै भन्ने कुरा हुँदैन, यो चाहिँ समय अनुसार चाहिँ पुरा गर्दै जाने हो। समय होइन, एकैचोटिमा म मन्त्री भएको 2 महिनामा मैले चाहिँ सबै कुरा कसले पुरा गर्न सक्छ? मैले बारम्बार भनिरहेको छु, यस्तो किसिमको परिस्थितिमा यो चाहिँ अनौठो परिस्थिति भएको सिर्जना भएको छ नेपालमा, र यस्तो किसिमको परिस्थितिमा महादेवजी आउनुभयो भने पनि महादेवजीलाई पनि गाह्रो हुन्छ भने हामी त मनुष्य भइहाल्यो, झन् गाह्रो भइहाल्छ।
बिहान 11 बजेदेखि चाहिँ हामी चाहिँ ज्ञापन पत्र बुझाउँछौँ, प्रधानमन्त्री कहाँ ज्ञापन पत्र बुझाउँछौँ भनेर चाहिँ हामी यहाँ बसेको हो। खासमा टाइम दिन्छु दिन्छु भनेर चाहिँ अहिले कति भयो, लगभग 4 4:30 भइसकेपछि हामीलाई चाहिँ ल आउनु त वार्ताको लागि हामी बसौँ भनेर कुराहरू गर्नुभयो ज्ञापन पत्रको लागि। यहाँ पुगिसकेपछि यहाँभित्र के भन्नुहुन्छ, ज्ञापन पत्र हामीलाई दिनु, हामी चाहिँ बालुवाटार पुगाइदिन्छु रे भनेर मन्त्री खोइ भनेको यहीँ हुनुहुन्छ भन्नुभयो। बाहिर जाँदाखेरि चाहिँ प्रधानमन्त्री चाहिँ अर्कै ठाउँबाट हिँडिसक्ने भनिसकेपछि हामीलाई यहाँभित्र चाहिँ के गर्ने भने हामीलाई चाहिँ यहाँभित्र उल्लु बनाएर चाहिँ आफ्नो बाटो हिँड्ने।
यो जेनजीको सरकार होइन। हामी आज प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउनका लागि हामी आज यो प्रधानमन्त्री कार्यालयबाट बिहानैबाट आएका छौँ। तर प्रधानमन्त्रीका प्रेस संयोजकले प्रधानमन्त्रीलाई भेटाउँछु भनेर हामी 10 जना प्रतिनिधिलाई भित्र बोलाउनु भयो, तर अर्को ठाउँबाट प्रधानमन्त्रीलाई भगाउनु भयो। त्यो भए हुनाले यो सरकार सरासर दलालको सरकार हो, जेनजीको सरकार होइन। आज जेनजीको रगतमा बनेको यो सुशीला कार्कीको सरकारले आज जेनजीका मागहरूलाई व्यवस्था गरेर नजरअन्दाज गरेर आज जेनजी आन्दोलनलाई हाइज्याक गर्ने काम गरिएको छ। सुशीला कार्कीलाई आज हामी भेटेर ज्ञापन पत्र बुझाएर जान्छौँ, तर जेनजीहरूलाई अपमान गर्ने, जेनजीहरूलाई नभेट्ने, जेनजीका कुरा नसुन्ने यस्तो यो दलाल सरकारलाई हामी खबरदार भन्न चाहन्छौँ। हामी कुराकानीमै छौँ अहिले।
कसरी ज्ञापन पत्र बुझाउनु? प्रधानमन्त्री निस्किसक्नुभयो, कसरी ज्ञापन पत्र बुझाउनु?
होइन, जेनजीको सरकार जेनजीका आज सयौँजनाहरू घाइतेहरू बाहिर आउनु भएको छ।
जेनजीको माग र मर्मको भावना कदर गर्न नसक्ने प्रधान हामीले के काम गर्छ? प्रधानमन्त्रीको अब राजीनामा चाहियो, किनकि प्रधानमन्त्रीको प्रेसर लगाएर हामीलाई चाहिँ यहाँ झुकाएर ल्याउनु भयो अनि प्रधानमन्त्रीलाई भगाउनु भयो।
सेफ्टीको कारण हुन सक्छ नि त।
सेफ्टीको कारण के? हामी चाहिँ बन्दुक लिएर आछौँ कि हामी यतिकै आछौँ नि? हामी यत्रोजना मरेर परेछ यो सरकार चाहिँ।
तपाईँको नाम के हो?
हजुर,
नाम के हो तपाईँको?
होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई घेराउ गर्नुपर्छ। यहीँ आएन भने फेरि घेराउ छ र यहाँबाट राजीनामा माग्छौँ। अब हामी
कहिलेदेखि घेराउ गर्ने?
के भन्नुभयो सर?
बिचौलियाहरू भएर हामीले प्रधानमन्त्रीको राजीनामा माग्यौँ।
थोरै पछाडि, ल भन्नु भन्नु।
थोरै पछाडि
यो यस्तो बिचौलिया हामीलाई यहाँ भेटाउँछु भनेर ल्याउनु भयो, कन्भिन्स गराउन खोज्नुभयो, प्रधानमन्त्रीलाई भगाउनु भयो। मन्त्री परिषदमा यस्तै बिचौलिया छन् भने मन्त्रीको पनि राजीनामा दिनुपर्छ।
अब के गर्नुहुन्छ अब?
होइन, हामी यहीँबाट हामी जाँदै जाँदैन मन्त्री नभेट्दासम्म हामी।
सर यो यसरी नगरौँ, ठिक छ?
होइन, ठिक छ, किन
भेटाउन सक्नुहुन्न नि? उहाँले भन्नुभयो तपाईँ भित्र आउनुहोस् हामी भेटाउँछु भनेर, उहाँले सक्नु भएन। हामी उहाँलाई नभेट्दासम्म हामी यहीँ बस्नेछौँ।
यस्तो छ कुरा चाहिँ के हो भन्दा हामी बिहान 11 बजेदेखि चाहिँ हामी चाहिँ ज्ञापन पत्र बुझाउँछौँ, प्रधानमन्त्री कहाँ ज्ञापन पत्र बुझाउँछौँ भनेर चाहिँ हामी यहाँ बसेको हो। खासमा टाइम दिन्छु दिन्छु भनेर चाहिँ अहिले कति भयो, लगभग 4 4:30 भइसकेपछि हामीलाई चाहिँ ल आउनु त वार्ताको लागि हामी बसौँ भनेर कुराहरू गर्नुभयो ज्ञापन पत्रको लागि। यहाँ पुगिसकेपछि यहाँभित्र के भन्नुहुन्छ, ज्ञापन पत्र हामीलाई दिनु, हामी चाहिँ बालुवाटार पुगाइदिन्छु रे भनेर मन्त्री खोइ भनेको यहीँ हुनुहुन्छ भन्नुभयो। बाहिर जाँदाखेरि चाहिँ प्रधानमन्त्री चाहिँ अर्कै ठाउँबाट हिँडिसक्ने भनिसकेपछि हामीलाई यहाँभित्र चाहिँ के गर्ने भने हामीलाई चाहिँ यहाँभित्र उल्लु बनाएर चाहिँ आफ्नो बाटो हिँड्ने त्यस्तो सरकार छ। यसको लागि चाहिँ हामी घोर आपत्ति नै गर्न चाहन्छौँ।
कति समयदेखि बस्नु भएको थियो?
हजुर,
कति समयदेखि यहाँ?
हामी 11 बजेदेखि छौँ।
यो भाइ के बोल्छ भने
विदेशीको इसारामा बनेको यो कठपुतलीको सरकारको काम छैन के? जेनजीलाई चाहिँ भेट्न सक्दैन के?
यो सर यो अप्ठ्यारो भयो कि बेइज्जतै भयो, नगरौँ sir. Sir please, I'm so sorry, I'm so sorry सबैजनालाई I'm so sorry.
ल हामी पनि सरी, हामी पनि सरी। खोइ ल
हो दिदीलाई
कार्यालय गर्दै तपाईँहरूलाई बरु किडन्याप।
यहाँ जेनजीको पनि दुई मत छ, दुई मत छ।
दुई मत छ,
कुनैले यहाँ भेट्न नपाएर यहाँ आक्रोश पोखिरहेका छन् भने कोहीले अब त्यसलाई ढाकछोप जस्तो गरिरहेका छन्।
यो नेपाल प्रहरीको हाल कायम रहेको स्वीकृत कुल दरबन्दी भित्रै रहने गरी केही कार्यालयहरूको पद मिलान तथा दरबन्दी थपघट र सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण समिति गठन गरी कार्य प्रारम्भ स्वीकृति गर्ने भन्ने चाहिँ निर्णय छ। र अर्को कुरा यो चाहिँ यो 23-24 भदौ 23-24 को उसमा चाहिँ घाइते भएकाहरूको तिनीहरूलाई उपचार गर्ने, राहत दिने र तिनीहरूलाई सेवा दिनको लागि चाहिँ एउटा हेल्प डेस्क राखेको छ। र त्यो हेल्प डेस्कमा चाहिँ अब मन्त्रालयको सहसचिव उपसचिवहरू बाहेक 10 जना जति चाहिँ भोलुन्टियरहरू भनौँ स्वयंसेवकहरू खटाउने भन्ने छ। र त्यो 10 जनालाई मासिक 15,000को दरले 4 महिनासम्म उनीहरूलाई चाहिँ यसो दैनिक खाजा खर्च दिने भन्ने छ हगि। अनि अर्को कुरो यो प्रहरी नायब महानिरीक्षक श्री ईश्वर कार्कीलाई चाहिँ नेपाल प्रहरीको जनपद प्रहरी समूहतर्फको अतिरिक्त महानिरीक्षक नायब महानिरीक्षकबाट ईश्वर कार्कीलाई अतिरिक्त महानिरीक्षकमा लैजाने भन्ने छ हगि। र अर्को कुरो चाहिँ एउटा यो भूमि सम्बन्धी अध्यादेश 9 संशोधन 2022 जारी गर्न सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने छ। यो भूमि व्यवस्था र सहकारी गरिबी निवारण मन्त्रालयको हो। र अब अर्को कुरो चाहिँ यो 2082-83 मा वन तथा वातावरण मन्त्रालय अन्तर्गत सञ्चालन हुने संरक्षित क्षेत्र तथा जैविक मार्गका लागि एकीकृत भूपरिधि व्यवस्थापन आयोजना लगायतका आयोजनाहरूलाई मा चाहिँ चाहिने अधिकृत स्तरको 37वटा दरबन्दी चाहिँ स्वीकृति गर्ने भन्ने छ। र अब अर्को महत्त्वपूर्ण कुरा त खास केही छैन। र नेपाल सरकारको मुख्य सचिव श्री एकनारायण अर्यालज्यू चाहिँ यो पर्सि 2082 8/10बाट चाहिँ अनिवार्य अवकाश प्राप्त हुनुहुने हुनाले उहाँको चाहिँ स्थानमा सचिव चाहिँ सुमन अर्यालजीलाई चाहिँ के अरे मुख्य सचिवको चाहिँ जिम्मेवारी दिने भन्ने छ। र अरू त यो अर्को सचिवको कुरा हो, यो उहाँ पनि पेन्सन निस्किनु हुनुहुँदैछ र त्यो गर्नु पर्दैन। ल यो
अब जेनजीहरू भेट्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ जेनजीहरूलाई?
मन्त्रीज्यू, अब यो जेनजीहरू बाहिर छन्, सडकमा छन् जेनजीहरू, यहीँ पनि आएर
जेनजीहरूलाई के भन्न चाहनुहुन्छ?
जेनजीहरू त पहिल्यैदेखि सडकमा छ त, अनि आज मात्र हो र?
प्रधानमन्त्री कार्यालय अगाडि छन्। होइन, अहिले पनि अब जेनजीको रगतले यत्रो सरकार बन्यो, तर प्रधानमन्त्रीको स्वकीयहरूको चाहिँ रजगज भनेर जेनजीहरूले प्रश्न उठाइरहेछन्। खास के हो यो?
त्यो कुरा के हो त्यो मलाई पनि थाहा छैन, होइन? हो, थाहा नभएको कुरा मैले ढाँट्दिनँ क्या, थाहा भएको भए थाहा हुन्छ छ भन्ने हुन्थ्यो। अब जहाँसम्म अब स्वकीय सचिवको कुराहरू हुन्छ, उहाँहरूको के कुरा हो व्यक्तिगत, यो प्रधानमन्त्रीज्यूलाई थाहा हुने कुरा हो। यसको जवाफ चाहिँ प्रधानमन्त्रीज्यूलाई थाहा होला। अब रजगज भनेको केमा रजगज गर्यो त्यो कुरा चाहिँ मलाई थाहा छैन अहिले।
आफ्नो श्रीमतीलाई
श्रीमतीलाई सहसचिव
जेनजीहरूलाई के भन्न चाहनुहुन्छ?
चाहिँ नि
बनायो भन्ने कुरा आयो नि त मन्त्रीज्यू।
जेनजीहरूलाई के भन्न चाहनुहुन्छ?
जेनजीहरूलाई एकदम कोसिस गर्नुहोस्, सिक्नुहोस् राम्रोसँग।
सहसचिव
यो देश चलाउने चाहिँ एकैचोटि सिकिँदैन, कसैले पनि एकैचोटि जन्मेर सिकेको छैन। अब जेनजीहरूले नै भविष्यमा चाहिँ देश चलाउने हो, त्यसैले अहिलेदेखि नै सिक्दै जानुहोस्, राम्रोसँग ढङ्ग ल्याउनुहोस्। अब कहिले कहिले सिक्दै जाँदाखेरि कहिले कहिले गल्ती पनि हुन्छ, बिराइन्छ पनि, होइन? बिराउनु भनेको ठुलो कुरा होइन, तर काम गर्न चाहिँ नछोड्नुहोस्, अगाडि बढ्नुहोस् र भविष्यमा चाहिँ देश चलाउने जिम्मेवारी लिनुहोस् भनेर जेनजीहरूलाई मैले बारम्बार भनिरहेको छु।
हजुरहरूको बैठक स्थल त घेरे नि त मन्त्रीज्यू जेनजीहरूले।
अहिले चाहिँ ढङ्ग पुगेको देखिएन,
जेनजीहरू तपाईँले मन्त्री
होइन,
ढङ्ग पुगेको
बनाउनु भयो,
ढङ्ग यस्तो हो नि, ढङ्ग त मेरो पनि पुग्दैन, कहिल्यै नगरेको काम कसैको पनि पुग्दैन के।
देख्नु भएन।
त्यस कारणले जस्तो म अहिले मन्त्री भएको छु, मेरो मन्त्री भएको पनि मैले कहिल्यै नगरेको काम भएको हुनाले कुनै ढङ्ग पुग्यो होला, कुनै पुगेन होला। जेनजीहरूले पनि यसो आन्दोलन गरेर नयाँ व्यवस्था, नयाँ परिवर्तनको कुराहरू देश कसरी चलाउने भन्ने सिक्दैछन्। सबैको ढङ्ग एकैचोटि पुग्दैन, ढङ्ग पुगेको छैन, कोही पुग्छ कोही पुग्दैन। त्यस कारणले सिक्दै जानुहोस्, गल्ती हुन्छ भनेर नडराउनुहोस्।
जेनजीहरू तपाईँले मन्त्री बनाइदियो, तर जेनजीहरूको लागि तपाईँले के काम गर्नुभएको छैन भन्ने गुनासो छ नि।
गर्छन् नि त, अब गुनासो नगरेको कुरालाई गर्यो होला, होइन? अब सकेसम्म यस्तो हो के, जेनजीहरूको चाहिँ गुनासो अहिले नै पुरा गर्ने सबै भन्ने कुरा हुँदैन, यो चाहिँ समय अनुसार चाहिँ पुरा गर्दै जाने हो। समय होइन, एकैचोटिमा म मन्त्री भएको 2 महिनामा मैले चाहिँ सबै कुरा कसले पुरा गर्न सक्छ? मैले बारम्बार भनिरहेको छु, यस्तो किसिमको परिस्थितिमा यो चाहिँ अनौठो परिस्थिति भएको सिर्जना भएको छ नेपालमा, र यस्तो किसिमको परिस्थितिमा महादेवजी आउनुभयो भने पनि महादेवजीलाई पनि गाह्रो हुन्छ भने हामी त मनुष्य भइहाल्यो, झन् गाह्रो भइहाल्छ।
अनि निःशुल्क शिक्षा कहिलेदेखि दिनुहुन्छ?
मन्त्रीज्यू, यो सिंहदरबार जलाउन उकास्ने जेनजीहरू तपाईँसँग वार्तामा आछन् नि,
निःशुल्क शिक्षा
निःशुल्क शिक्षा हुनको लागि निकै पर्खिनुपर्छ।
के भन्नुहुन्छ?
पहिला निःशुल्क शिक्षाको लागि चाहिँ देशको अर्थव्यवस्था चाहिँ बन्नु पर्यो, देशको अर्थव्यवस्था बनेपछि निःशुल्क शिक्षा होला।
मन्त्रीज्यू, यो सिंहदरबार जलाउन उस्काउने जेनजीहरू तपाईँसँग वार्तामा आछन्, यहाँ गेटमा बसिरहेछन्, के भन्नुहुन्छ उहाँहरूलाई?
अब कसले उस्कायो त्यो चाहिँ अहिले भन्ने कुरा होइन,
उहाँहरूको भिडियो सार्वजनिक भइरहेछ अहिले।
नजानिकन कसले उक्सायो, कसले जलायो, के गर्यो भन्ने कुराहरू त्यो चाहिँ म चाहिँ त्यो बारेमा बोल्न चाहन्न, किनभने मलाई थाहा छैन यो चलाउने बेलामा।
अब मन्त्रीज्यू अन्तिममा, अब मन्त्रीज्यू अब अन्तिममा, अब जेनजीहरूले सिंहदरबारको अगाडि गेटमा पनि बसिरहेका छन्, जेनजीहरू यहाँ प्रधानमन्त्री कार्यालय अगाडि पनि बसिरहेका छन्, तपाईँहरूलाई घेरा हालिरहेका छन्।
नि कराइराखेका छन्।
प्रधानमन्त्रीले जेनजीसँग भेट्न मान्नु भएन अरे, तिनै जेनजीहरूको रगतबाट बन्नुभएको प्रधानमन्त्रीले अहिले जेनजीहरूसँग किन भेट्न मान्नु भएन, के हो भन्नु त यो खास?
अब व्यस्तताले गर्दाखेरि भेट्नु मान्नु भएन होला। जेनजीलाई उहाँले भेटिरहनु भएको छ, सबै किसिमको जेनजीहरूलाई भेटिरहनु भएको छ। आज चाहिँ भेट्नु भएन होला, व्यस्त हुनुहुन्छ होला। अब म त्यो कुरा मलाई थाहा छैन।
हस् हस्, धन्यवाद।
सुदन गुरुङलाई मात्रै भेट्नुहुन्छ अरे।
हस् हस्।
मैले सबैलाई भेटेँ।
ए तपाईँको?
ल
ओहो,
ल ल ल ल ल लड्दैन, लडेर नि केही।
लड्नुभयो भने त फेरि भाइरल हुन्छ।